शनिबारको दिन थियो, अति नै गर्मी भएपछि हामी चाहिँ गोन्द्रेङबाट भित्र छिर्यौँ। हामी 20 हजारी ताल या बाटुली ताल कुनै एउटा तालमा जाने भनेर हिँडेका थियौँ। हामी गर्मीले साह्रै गाह्रो भएर गइरहेका थियौँ अनि बाटुली ताल जाने कुरा भयो अनि हामी बाटुली ताल गयौँ। बाटुली ताल पुग्नुभन्दा अलिकति अगाडि यहाँ चाहिँ धेरै बाइकहरू रोकिएको अनि टेम्पोहरू अटोहरू देखियो। के रहेछ त भनेर हामी पनि त्यहीँ रोक्यौँ। 10 रुपियाँको टिकट काटेर हामी पनि त्यहाँभित्र छिर्यौँ। अनि त्यहाँभित्र टाढैबाट देख्यौँ आल जस्तो पोखरी जमेको जस्तो, तर पुरै हरियो घाँसले भरिएको र त्यहाँमाथि फुल फुलेको देख्यौँ। मानिसहरू खुसी भएर एकदमै जताततै यति धेरै मान्छेहरू देख्यौँ। लगभग बेलुकाको 5:30-6 बजिसकेको थियो। अनि हामी पनि त्यहाँ के रहेछ त भनेर बुझ्नलाई त्यो तालतिर गयौँ। आखिरमा त्यो तालमा चाहिँ फुल फुलिरहेको रहेछ। यति राम्रो फुल थियो। हामी त्यो फुलको नजिक नजिक पुग्यौँ। जति नजिक गयौँ, जति उता गयौँ, त्यति दलदल भाँसिँदै जाला जस्तो, तलबाट पानी निस्किरहेको जस्तो भइरहेको थियो।
नेपालको साकुरा टिप्दै, नेपालको साकुरा चाहिँ पोखरीमा पाउँछ, जापानको साकुरा चाहिँ रुखमा पाउँछ।
अनि हामीले अब त्यहाँ फोटो खिच्न सुरु गर्न थाल्यौँ।
यो तिमी कहाँ हौ भनिदेऊ न।
म दाइ यो फुलै फुलको छेउमा छु। यतिखेर चारैतिर फुलै फुल देखेको छु मैले।
ठाउँ पनि भनिदेऊ भाइ, ठाउँ नि भनिदेऊ न।
यो ठाउँ त यो बाटुली पोखरीको बिच यता 20,000 तालको बिचमा पर्ने सेन्टर हो यो।
ए 20 हजारी ताल र बाटोली तालको बिचको ठाउँ होइन त यो?
हजुर दाइ।
पानीमा साकुरा फुले।
रामु भाइले चाहिँ 20 हजारी ताल र बाटुली तालको बिचतिर पर्छ यो भन्दै यो ठाउँको परिचय दिँदै थिए।
यहाँ चाहिँ दलदल छ, पानीको पानी छ जस्तो छ।
अनि म चाहिँ यो फुल टिप्न जानको लागि प्रयास गर्दै थिएँ, तर सकिरहेको थिएन। दलदल भएर जुत्ता तलतिर गाडिँदै थियो, जुत्तामा पानीले भिज्न खोज्दै थियो। त्यसपछि म फर्किएँ, त्यहाँ जान सकिनँ। यतातिर भयङ्कर रमाइलो हुँदै रहेछ। सूर्य दाई र रामु भाइ हातमा फुल लिएर केटाले केटीलाई फुल दिए जस्तै गरी खिच्दै रहेछन्।
ल है ल, हाँसौँ, मुस्कुराउनु पऱ्यो, मुस्कुराउनु पऱ्यो।
एकछिन रमाइलो भयो।
ओहो, यो चाहिँ सुटिङ है, यहाँ चाहिँ सुटिङ।
अब दाइलाई मोडलिङ गर्नु लाने हो त। म चाहिँ नआमै दाइ, फेरि हात मात्र
वास्तवमा सूर्य दाई जति ह्यान्डसम हुनुहुन्छ त्यति नै रमाइलो मान्छे हुनुहुन्छ।
भएको दुई चारवटा पनि
अनि उता त पानी आउँदो रहेछ कि बेसी त।
साह्रै रमाइलो गर्नुपर्छ सूर्य दाईलाई। त्यसपछि सूर्य दाईलाई त्यहाँ फोटो खिचिदिनु न भनेर आग्रह गर्नुभयो। सूर्य दाई फोटो खिच्न जानुभयो। आखिर सूर्य दाई र त्यो दिदी सँगै
पालेको ड्युटी सकियो होला कि? त्यही हो, 4 बजीसम्म हुन्छ।
एक्जाम दिने साथीहरू रहेछन्, एक आपसमा चिन्नुभयो। हामी आएको लगभग 10 देखि 15 मिनट मात्र भएको थियो। त्यसपछि पालेले ल अब हामी बन्द गर्ने बेला भयो, ल बाहिर निस्क्यौँ भन्न थाले। त्यसपछि हामीलाई रिस उठ्यो, भर्खर आएका थियौँ, हाम्रो 10 रुपियाँ नै पुरा भइसक्यो, 10 रुपियाँको नै हामीले फोटो खिचेका थिएनौँ। त्यसपछि फेरि हामी फोटो खिच्न थाल्यौँ।
सूर्य दाई हाम्रो ह्यान्डसम दाई,
र यहाँ सूर्य दाई पोज दिँदै हुनुहुन्छ फुल समातेर।
हामी एकछिनपछि उहाँको इन्टरभ्यूमा पनि आउनेछौँ, उहाँ चाँडै नै।
अनि अरू साथीहरूले चाहिँ सूर्य दाईलाई चितवनको ह्यान्डसम नम्बर 3 भनेर चाहिँ भन्दै पनि हुनुहुन्छ। उहाँ चाहिँ चितवनको 3 नम्बर ह्यान्डसममा पर्नुहुन्छ अरे।
यहाँ कस्तो अनुभव भइरहेछ, महसुस भइरहेछ?
होइन, यो समय आजभन्दा लगभग एक वर्ष अगाडि पनि हामी यसरी यहाँ आएका थियौँ।
हजुर
एकदम यो ठाउँ रमणीय छ। बल्ल घुम्ने बेला चाहिँ बल्ल भएको छ होइन।
हजुर।
अब यो तपाईँले भनिहाल्नु भयो यो नेपालको साकुरा, यो जापान र कोरिया भन्ने साकुरा आतङ्क मचाउँछन्, हामीले यही आतङ्क मचाउने हो।
विडम्बना।
हाम्रो आतङ्क साकुरा भने पनि जे भने पनि यही नै हो। यसो रमाइलो छ।
यहाँ चाहिँ प्रकाश दाई बुढीले सिस्नु पानी लाउँछिन् मार्छिन् भन्दै हुनुहुन्छ, तर किन सिस्नु पानी लाउने भनेर चाहिँ कमेन्टमा लेख्नुहुन्छ होला सायद दाईले। यसरी फुलको दायाँ बायाँ तल माथि सबै कोणबाट फोटो खिचेर हामीले चाहिँ आनन्द लियौँ। शनिबारको यो बसाइ सार्थक रह्यो। शनिबारको बेलुकी पखको यो गर्मीलाई छल्न हामी यहाँ आएका थियौँ र यसरी हाम्रो चाहिँ आजको यात्रा टुङ्ग्यो। धन्यवाद। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनु।